ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करै जनु जानी कबिर जिनर चावै बानी मोरी सुधारी सो शववाती जासु कृपा नै कृपा गति। ओम हरे नमः। ओम परमात्मने नमः। कृष्णचंद्र भगवान की जय हो। भागवत भगवान की जय हो। राधा रमण भगवान की जय हो। परात्पर पर अखिलेश्वर ब्रह्माण्ड नायक भक्तजना कल्पतरु हुने भगवान घटघटवासी हृदय निवासी हुने कृष्णचन्द्र भगवानका अमोघ लीलाहरू समाहित भएको भगवान निर्गुण निराकार ब्रह्मको सगुण साकार स्वरूप भगवानका चिन्तन गरिएको र उहाँका लीला अमृत कथाहरूद्वारा ती लीला अमृत कथाहरूले युक्त भएको श्रीमद् भागवतको चर्चा परिचर्चा कथा सत्सङ्ग गर्ने क्रममा आज हामी पञ्चम स्कन्धको द्वादशोध्याय यानि कि 12औं अध्यायसम्म उपस्थित भइसकेका छौँ। 12औं अध्याय लिएर उपस्थित भइसकेका छौँ। 11औं अध्यायसम्मका भगवत परिचर्चाहरू हामीले पूर्ण विराम गरिसकेका छौँ। हाम्रो प्रसङ्ग चलिरहेको छ जडभरत प्रसङ्ग, यानि कि जडभरत र रहुगणको संवादको प्रसङ्ग चलिरहेको छ भने आज पनि तिनै जडभरतले राजा रहुगणका प्रश्नहरूको उत्तर दिने अध्याय रहेको छ यो द्वादश अध्याय। यहाँ विशेष ब्रह्मचिन्तनको बारेमा, यहाँ आत्मा शरीर आदिको बारेमा विशेष चिन्तन गरिएको छ। जाउँ ढिला नगरिकन यो अध्यायलाई सुरु गरौँ। रहुगण उवाच नमो नमः कारण विग्रहाय स्वरूप तुच्छीकृत विग्रहाय नमो वधूत द्विजबन्धुलिङ्ग निगूढ नित्यानुभवाय तुभ्यम। हे भगवान, रहुगण कसलाई भन्दै हुनुहुन्छ भन्दा ती जडभरतलाई हात जोडेर भन्दै हुनुहुन्छ, हे भगवान म हजुरलाई नमस्कार गर्दछु, किनभने हजुरले जगतको उद्धारकै निम्ति आफ्नो यो अवस्था, यो शरीरलाई धारण गर्नुभएको छ। यो जुन शरीरमा अहिले जुन नदेखिने रूप हजुरले धारण गर्नुभएको छ, ब्रह्म तेजलाई हजुरले लुकाउनु भएको छ। एउटा जड जस्तो, एउटा मूर्ख जस्तो, एउटा पागल जस्तो, एउटा केही नै काम नलाग्ने थत्रे फाङ्रे अवस्थामा चाहिँ आफूलाई यो किन सिर्जित गर्नुभएको छ भने जगतको कल्याण गर्नको लागि, जगतको रक्षा गर्नको लागि। त्यस्ता हजुरलाई म नमस्कार गर्दछु बारम्बार, त्यो पनि एकचोटि होइन, बारम्बार नमस्कार गर्दछु हजुरलाई। हे भगवान, हे ब्राह्मण, जसरी रोगले सताएको रोगीलाई, ज्वरो आदि रोगले सताएको व्यक्तिलाई औषधि अमृत समान हुन्छ, त्यस्तै गर्मीले सताएको व्यक्तिलाई चिसो पानी, त्यो चिसो जल अमृत समान हुन्छ। त्यसै गरी देहको अभिमान रूप विषालु सर्पले डसेको, अज्ञानले चाहिँ डसेर, अज्ञान रूपी सर्पले डसेको हामीलाई, ज्ञान दृष्टि नभएको हामीलाई हजुरका यी अमृतमय बाणीहरू ती औषधि समान, अमृत समान, त्यो जल समान हाम्रा लागि चाहिँ साबित हुन्छन्। तसर्थ हे देव, हे भगवान, मेरा यो शङ्काहरूको चाहिँ निवृत्ति गर्न हजुरसँग अरू प्रश्न पछि गरौँला भन्ने विचार छ, तर त्यसभन्दा पहिले हजुरले आत्मयोगले चाहिँ पूर्ण भएको जुन उपदेश मलाई दिनुभयो त्यसलाई सजिलो गरी बताउनुहोस्। भनेको अगाडिको अध्यायमा जुन अध्यायको जुन अगाडि भागमा अगाडि भर्खरै हजुरले जुन उपदेशहरू गर्नुभयो त्यो उपदेशहरू चाहिँ अलि विस्तृतमा, अलि मैले बुझ्ने गरी, अलि सरल भाषामा व्याख्या गर्दाखेरि चाहिँ कसरी व्याख्या हुन्छ त, यो कसरी बुझिन्छ त्यो चाहिँ मलाई बताउनुहोस् भनेर भन्दै हुनुहुन्छ। भारी बोक्ने आदि कर्म र तिनबाट हुने थकाइ आदि चाहिँ फलहरू चाहिँ प्रत्यक्ष भए पनि तिनीहरू केवल काम चलाउ मात्र हुन्, वास्तविक होइनन्। किनभने तत्त्व विचार गर्दाखेरि केही पनि रहँदैन, ती वस्तुहरू केही पनि रहँदैन, त्यो शरीरको मात्रै हो। तर त्यही भन्ने विषयमा, यी नै कुराको विषयमा चाहिँ मेरो बुद्धि भौतारिरहेको छ। जुन हजुरले हिजो जुन भन्नुभएको अगाडिको जुन शरीरको र आत्माको भिन्नताको विषयमा अझै म भौतारिरहेको छु, मलाई बताइदिनुहोस् भनेपछि चाहिँ ब्राह्मण उवाच, ब्राह्मण भन्नुहुन्छ।
अयं जनो नाम चलन् पृथिव्यां यः पार्थिवः पार्थिव कस्य हेतो तस्यापि चाङ्घ्र्यो रधिगुल्फजङ्घा जानुरुर्मध्ये मध्यो रसिरोध रामसा। के भनिएको छ त भन्दा हेर आजन, यो शरीर पृथ्वीकै विकार हो, पृथ्वीको एउटा अंश विकार हो। जब यसले पृथ्वीमा हिँडडुल गर्न थाल्छ त्यस बेला यसलाई बटुवा आदि नामले चाहिँ पुकारिन्छ। जब यो हुँदाखेरि यसका दुईवटा खुट्टा जुन पाउहरू छन् तिनमाथि क्रमैसँग गोलीगाँठा, पिँडौला, तिघ्रा, घुँडा, कम्मर, छाती आदि गरेका अनेक अङ्गहरूले युक्त भएको छ। काँधमाथि काठको पाल्की राखिएको छ, हैन? त्यसमा सौवीर देशका राजा भनिने पृथ्वीको विकारको रूपमा एउटा नाम मात्रै वस्तु थापित गरिएको छ। राजालाई राजाकै भाषामा बुझाइदिँदैछन्, उनकै उदाहरणमा बुझाइदिँदै हुनुहुन्छ, हैन? बसेको छ। त्यस देह भनिने शरीर पृथ्वीको विकारमा अभिमान गरेर म त शरीर हुँ भन्ने जानेर बुझेर लागेर म भन्ने सिन्दुर सौवीर देशको चाहिँ सिन्धु देशको चाहिँ राजा म हुँ भन्ने खराब अहङ्कारले तपाईँलाई अन्धो भइसक्नु भएको छ। तपाईँ यानि कि तपाईँले आफूले आफू को हुँ भन्ने चिन्न सक्नु भएको छैन महाराज। त्यही हो सत्य कुरा। जसलाई जसको भाषामा उसैको भाषामा बुझाइदियो भने सजिलो अरे क्या हो। यहाँ राजालाई राजाकै उदाहरण दिएर बुझाइदिने हुनुहुन्छ। यस प्रकार पाल्की बोक्नु पर्दा अति दुःख पाइरहेका बिचरा डोलेहरूलाई बल जबरजस्ती पाल्की बोकाएर हिँड्नुमा तपाईँको कुनै पनि श्रेष्ठता सिद्ध हुँदैन। तपाईँले यदि यिनीहरूलाई थर्काई लालन पालन अथवा पैसाको लोभमा यिनीहरूलाई चाहिँ लगाउनुहुन्छ भने पनि तपाईँको कुनै पनि श्रेष्ठता सिद्ध हुँदैन। त्यो श्रेष्ठ व्यक्तिको त्यो श्रेष्ठता सिद्ध हुँदैन। वास्तवमा तपाईँ अत्यन्त अहङ्कारी र निर्दयी हुनुहुन्छ वास्तविक भन्ने हो भने, किनभने तपाईँले यिनीहरूलाई आफ्नो काममा लगाउँदै म लोकको रक्षा गर्ने रक्षाकर्ता हुँ भनी चाहिँ ठुला ठुला गफ दिइरहनु भएको छ। वास्तवमा तपाईँ लोकको कर्ता नै होइन, लोकको रक्षाकर्ता होइन, तपाईँलाई रक्षा गर्नेवाला अर्को छ ईश्वर, होइन? यस्तो कुरा गर्ने तपाईँ ज्ञानीहरूको सभामा कति पनि नसुहाउने अज्ञानी हुनुहुन्छ तपाईँ। यो सम्पूर्ण चराचर जगत सबै पृथ्वीबाट उत्पन्न भएर पृथ्वीमा नै लीन भएको हामीले देखेका छौँ। पृथ्वीका हरेक पदार्थहरू, पृथ्वीमा देखिने पदार्थहरू यहीँबाट उत्पन्न हुन्छ, यहीँ गएर लीन हुन्छ, होइन? अत पृथ्वी नै सबैको मूल कारण हो। यहाँ वास्तविक यदि पृथ्वीलाई चाहिँ आधार तत्त्व मानेर हेर्ने हो भने हुन त पृथ्वी पनि भगवानको कारण हो, कारण वस्तु भगवान हुनुहुन्छ। यदि क्रिया भेदले गर्दा बेग्ला बेग्लै नाम भएका मात्रै हुन्, कसैको नाम रुख भएर होला, कसैको जीव भएर निस्क्यो होला, कसैको चाहिँ जल भएर चाहिँ निस्क्यो होला, अथवा यस्तै विविध नामले रहेका मात्रै हुन्। वास्तविक त्यो सबै पृथ्वीकै विकार रूप हो। पृथ्वी माटोमा उत्पन्न, माटोको बिछौना माटोकै सिरानी, मिल्नु छ माटोमा नै बनेर खरानी, माटोको बिछौना हो, माटोको बिछौना माटोकै सिरानी, यही माटोबाटै निस्किएको हो। रुख पनि यही माटोबाट निस्किएको, केही वर्ष छोडिदिनुहोस् त्यो कुहिएर त्यही माटोमा मिल्छ। यो शरीर पनि माटोबाट निस्किएको, केही वर्ष छोडिदिनुहोस् यही माटोमै मिल्छ। यो हरेक पदार्थ यो माटोबाट निस्किएको, यो भनेको पृथ्वीबाट निस्किएको, यो पृथ्वीमा नै गएर मिल्दछ। यिनीहरूको बास मात्रै के हो भने नाम फरक हो। जसरी एउटा माटोलाई लिएर कुमालेले फरक फरक आकृति दिएर एउटै माटोलाई प्रयोग गरेर सामान बनाइरहेको हुन्छ। कहिले धुपौरो बनाइदिन्छ, कहिले कलश बनाइदिन्छ, कहिले घैँटो बनाइदिन्छ, कहिले मक्कल बनाइदिन्छ, कहिले चाहिँ घडा बनाइदिन्छ ठुलो बडेमाको, कहिले घरै बनाइदिन्छ, होइन? त्यही माटोलाई प्रयोग गरेर। तसर्थ त्यो माटोलाई प्रयोग गरेर के बन्छ भन्ने कुरा चाहिँ यथार्थता कुरो हो। भनेको पृथ्वीको वास्तविक विचार गर्ने हो भने सबै कुरा पृथ्वीबाट उत्पन्न भएको र त्यसमै विलिन भएको हो। यो कुरालाई राम्रोसँग विचार गर्नुहोस् राजन, यो कुरालाई राम्रोसँग सोच्नुहोस्। नसोचेसम्म तपाईँलाई यो झुटो लाग्छ, यो पनि ए यसले त गफै दियो भन्ने लाग्छ। जबसम्म विचार गर्नुहुन्न, जबसम्म चिन्तन गर्नुहुन्न तब गफै हो भन्ने लाग्छ। तसर्थ सोच्नुहोस् महाराज, विचार गर्नुहोस्, विचरण नै रहेछ। त्यसैले पृथ्वी भनिने जुन वस्तु पनि अन्तिममा गएर हेर्ने भने फेरि मिथ्या हो। ल हेर्नुहोस्, पृथ्वी पनि झुटो हो अब, किनभने त्यसको आफ्नो कारण रूप जुन सूक्ष्म जुन परमाणु तत्त्व छ त्यसमा गएर लीन हुन्छ यो पृथ्वी पनि। भनेको पृथ्वी पनि एक दिन नष्ट हुन्छ। जुन परमाणुको समूह छ यो पृथ्वी हो, हैन? परमाणुको समूहलाई पृथ्वी भनियो। अब यो परमाणु पनि छुटिँदाखेरि पृथ्वी पनि रहँदैन, परमाणु पनि फेरि नित्य वस्तु होइन। परमाणु सत्य भन्नु होला तपाईँ, फेरि परमाणु पनि सत्य होइन, किनभने केवल अविद्याका कारण कल्पना गरिएका वस्तु मात्रै हुन् यिनीहरू। यिनीहरू कुनैको पनि आफ्नो अस्तित्व सत्ता छैन कुनैको पनि, होइन। एउटाबाट अर्को, अर्कोबाट अर्को भइरहेको छ कि यहाँ जन्जाल के सिक्री चेन सिस्टम भन्छ इङ्ग्लिसमा, होइन? सिक्रीको जस्तो पृथ्वी के अरे हरेक वस्तु पृथ्वीबाट उत्पन्न भयो, पृथ्वी परमाणुबाट उत्पन्न भयो, परमाणु पनि नित्य होइन, त्यो कल्पना मात्रै हो। परमाणु पनि वास्तविक यिनीहरू कुनै पनि वस्तुको सत्ता छैन। त्यसै गरी दुब्लो, मोटो, सानो, ठुलो, कार्य, कारण, चेतन, अचेतन जति पनि भेद देखिन्छ त्यो पनि के भयो? मिथ्या नै भयो। किनभने पृथ्वीमा देखिने कुराहरू, पृथ्वीमा बसेर सोचिने कुरा हो। किनभने भेदभाव पनि द्रव्य संस्कार, होइन, भेदभाव जुन गरिन्छ त्यो पनि द्रव्य संस्कार पालन कर्म आदि नाम भएको भगवानको मायाद्वारा नै प्रकाशित हुन्छ। कसैले त्यसैलाई राम्रो भनिरहेको हुन्छ, कसैले त्यसैलाई नराम्रो भन्छ, होइन? भनेपछि त्यो भेदभाव, त्यो राम्रो या नराम्रोको दृष्टिकोण त केवल हामीले मनले सोच्ने मात्रै रहेछ, सत्य वस्तु त त्यो पनि होइन रहेछ, होइन? कसैलाई त्यो नराम्रो लागिरहेछ भने कसैलाई राम्रो हुन्छ। जस्तो हाम्रो एउटा उदाहरण दिन खोज्छु, यो वस्तु त भौतिक उदाहरण मात्रै हो, मिलाएर बुझ्नु होला, फेरि त्यसैलाई पुरै डिपली चाहिँ नलिनु होला। जस्तो राम्रो र नराम्रो सोच्नेमा हामी सेतो लुगा कहिले लाउने भन्छौँ? हाम्रो चाहिँ पितृशोक हुँदा, मातृशोक हुँदा भनेको शोकको अवस्थामा, अलि चिन्तित अवस्थामा सेतो लुगा लगाएर बस्ने। अब फेरि अर्को त्यो के भन्छ पाश्चात्य मुलुकमा चाहिँ सेतो लुगा कति बेला लगाइन्छ भन्दा विवाहमा लगाइन्छ, भनेको सेतो वस्त्र लगाएर विवाह आदि गरिन्छ। भनेपछि राम्रो र नराम्रो त सोचको भेद रहेछ नि त, मनको भेद रहेछ नि त, वास्तविक स्वरूप त त्यो पनि मिथ्या रहेछ नि त, वास्तविक सत्य त त्यो पनि होइन रहेछ। हो, त्यसै गरी हेर्ने हो भने परमाणु पनि मिथ्या भएको प्रकट भएको छ, परमाणु पनि असत्य हो, झुटो हो। किनभने विशुद्ध तिनै कालमा बाधित नहुने त्यो जुन परमार्थ, त्यो बाधित नहुने जुन परमार्थ तत्त्व रूप जुन छ, अद्वितीय, भित्री बाहिरी भन्ने जुन कुनै पनि भेद नभएको परिपूर्ण तत्त्व जुन छ, ज्ञान मात्रै पारमार्थिक वस्तु हो, पारमार्थिक सत्य हो। भनेको ज्ञान मात्रै सत्य हो, ज्ञानद्वारा जुन प्राप्त हुने वस्तु मात्रै सत्य हो, बाँकी रहेको सबै के हो? मिथ्या प्रपञ्च हो, झुटो हो। त्यसैले त्यो जुन सत्य भनिएको ज्ञान तत्त्व छ त्यो चाहिँ के छ फेरि? सर्वव्यापक छ, अनि निर्विकार छ, अनि उसलाई कसैले भगवान नाम भन्छन्, कसैले ईश्वर भन्छन्, कसैले के भन्छन्, अनेक नामहरू दिन्छन्, होइन? अनि पण्डितहरू अझ विशेष गरी त्यही वस्तुलाई चाहिँ, त्यही निर्गुण सर्वव्यापक वस्तुलाई चाहिँ वासुदेव यो नामले चाहिँ कवयो हो, कवयो वदन्ती, विद्वानहरू, पण्डितहरू, ज्ञानीहरू, होइन, भन्दछन्। ल हेर्नुहोस्, वास्तविक स्वरूप चाहिँ निर्गुण निराकार सर्वव्यापक, होइन, ज्ञान स्वरूप मात्रै सत्य वस्तु रहेछ। किनभने सबैलाई प्रकाशित गर्ने त त्यही ज्ञान स्वरूप मात्रै रहेछ, अनि अरू सबै कुरा चाहिँ के रहेछ? झुटो रहेछ भनेर चाहिँ यहाँ बताइयो। रहुगणै तत तपसा न याति न चेज्यया, के भन्छन्? तर हे रहुगण, महापुरुषको चरण कमलको सेवा बिना केवल जप, पाठ, यज्ञ, तप, पूजा, वेदाध्ययन जे जे गर्नु, व्रत गर्नु, उपासना गरेर मात्रै त्यो परम तत्त्वको ज्ञान भने प्राप्त हुन सक्दैन, त्यो चाहिँ झुटो हो। त्यसको लागि चाहिँ के हुनुपर्छ? महापुरुषको चरणको सेवा हुनुपर्छ, विद्वानजनको चरण कमलको सेवा हुनुपर्छ र भगवानमा पूर्ण विश्वास र निष्ठा हुनु जरुरी हुन्छ। नत्र भने यी सारा कुरा झुटो प्रपञ्च, यो त्यो के हुन्छ, सामान्य लाग्न सक्छ यदि ती कुराहरू नहुने हो भने। होइन भने वास्तविक सत्य चाहिँ त्यो नै तत्त्व हो। महापुरुषको चाहिँ समूहमा पवित्र कृति हुनुभएका भगवान हरिको गुण चर्चा भइरहने चाहिँ त्यो महापुरुषको सङ्गत नै सबैभन्दा ठुलो कुरा हो र विशेष कुरा हो, जहाँ चाहिँ हरिको चर्चा भइरहन्छ, जहाँ चाहिँ सत्सङ्ग भइरहन्छ, जहाँ चाहिँ भगवानका लीलाहरूको बारेमा चिन्तन मनन भजन कीर्तन आदि जे जे शब्द प्रयोग गर्नुहोस् त्यो भइरहन्छ। त्यो नै सबैभन्दा विशेष कुरा हो र त्यो नै सबैभन्दा महत्त्वपूर्ण ठुलो कुरा हो। प्रतिदिन श्रवण गरिएको भगवत कथाले हैन, मोक्षको इच्छा भएका व्यक्तिहरूको लागि चित्त र बुद्धिलाई शुद्ध बनाएर वासुदेवमै लगेर मिलन गराइदिन्छ। पूर्वजन्ममा त म भरत नाम गरेको राजा थिएँ। अब आफ्नो पूर्वजन्मको कुरा पनि अलिकति कोट्याइदिनुहुन्छ। भरत नाम गरेको राजा थिएँ, लौकिक पारलौकिक विषयदेखि विरक्त भएर म सधैँ भगवानको आराधनामा तल्लीन भइरहेको थिएँ, लागिरहन्थेँ। तर म एउटा मृगमा, केवल एउटा मृगमा भएको आसक्तिले गर्दा परमार्थ तत्त्वबाट भ्रष्ट भएर मैले अघिल्लो जन्ममा मृग भएरै जन्मनु पर्यो। हे राजा वीर, भगवानको आराधनाको प्रभावले, भगवानको भक्तिको प्रभावले, भगवानप्रतिको विश्वासको प्रभावले, म गुरुहरूको साधु सङ्गतको, साधुले दिनुभएको त्यो उपदेशले गर्दाखेरि मलाई त्यो मृग जन्ममा पनि पूर्व जन्मको सम्झना भने छँदै थियो, भइरहेको थियो। अनि त्यही मृग जन्मबाट म अलिकति विरक्त हुँदै त्यो देहलाई त्याग गर्ने उपाय खोज्दै एकान्तमा बस्ने, एकान्त वासा जगडान तासा भन्थे के, एकान्तमा बस्ने आनन्द, फकिर लकिरका फकिर भने जस्तो हो। एकान्तमा रमाउन थाले। अनि मलाई चाहिँ के भयो, म अहिले चाहिँ मनुष्य जन्ममा आएँ। अब मनुष्य जन्ममा आएर पनि मलाई चाहिँ मेरो विघ्नलाई मेरो चाहिँ जुन कार्य छ, उद्देश्य छ, त्यसमा चाहिँ विघ्न नपरोस्, त्यसमा चाहिँ म डटेर लाग्न सकौँ। मानिसदेखि चाहिँ म मानिसहरूको भुल भुलैयामा पहिला जसरी मृगमा आसक्ति भएँ त्यसै गरी जगतमा चाहिँ आसक्ति नहोस् भनेर त्यो आसक्तिदेखि डराएर सधैँ गुप्त रूपले अरूको लागि चाहिँ दृष्टिदोष गर्न, अरूको दृष्टिमा चाहिँ पागल बौला आदि भएर चाहिँ गुप्त रूपले एकदम अलग रूप धारण लिएर भ्रमण गरिरहेको छु। तसर्थ विरक्त पुरुषहरूको सङ्गतले प्राप्त भएको जुन ज्ञान रूप जुन खड्गद्वारा मुमुक्षुले यही लोकमा नै आफ्नो मोहबन्धनलाई छुडाउनु पर्छ। के गर्नुपर्छ? महापुरुषको सङ्गत गर्नुपर्दछ, विद्वानजनको सङ्गत गर्नुपर्दछ, उहाँहरूले दिएको उपदेशलाई आफ्नो जीवनमा लागू गर्नुपर्दछ, त्यसलाई चिन्तन मनन गर्नुपर्दछ र त्यो गरेर त्यो ज्ञान रूपी खड्गले आफ्नो अज्ञानता रूपी त्यो के भन्छ मोहलाई चाहिँ काटेर चुडाल्नु पर्दछ, त्याग्नु पर्दछ। त्यसपछि मात्रै भगवान श्री हरिको लीला कथाहरूको कथन श्रवणले चाहिँ नित्य स्मरण गर्नाले चाहिँ अन्तस्करण शुद्ध हुन्छ र के हुन्छ, संसार मार्गलाई पार गरेर भगवानलाई प्राप्त गर्न सकिन्छ भनेर चाहिँ यहाँ बताइएको छ। यसरी बताउँदै गर्दा यो अध्यायमा आएको विशेष कुरा भनेको अगाडिको अध्यायलाई विस्तृत अलि सहजीकरण गरेर व्याख्या गरिएको छ यसमा। तसर्थ यहाँ शरीर, आत्मा, आत्माले गर्नुपर्ने काम, शरीरको भिन्नता, शरीर आदिको उत्पत्ति कसरी हुन्छ भन्ने कुराको चिन्तन गरिएको छ। यही नै शिक्षा दिन खोजेको यो इति श्रीमद् भागवत महापुराणे पारमहंस्यां संहितायां पञ्चम स्कन्धे ब्राह्मण रहुगण संवादे द्वादशोध्याय 12औं अध्यायमा गरिएको यो यथामति यथाबुद्धि भगवत परिचर्चा पनि यही पूर्ण विराम। ओम अस्तु परिपूर्णम। श्री कृष्ण अर्पणमस्तु।